पथबाट गणतन्त्र दिवस समारोहको नेतृत्व गर्नुभयो। समारोहको शुभारम्भ प्रधानमन्त्रीद्वारा राष्ट्रिय समर स्मारकमा शहीदहरूलाई श्रद्धांजलि दिनसाथ शुरू भयो। राष्ट्रपति द्रौपदी मुर्मू परेडका मुख्य अतिथिहरू युरोपेली संघका अध्यक्ष एन्टोनियो कोस्ता अनि युरोपेली आयोगकी अध्यक्ष उर्सुला फन डेर लायनका साथ एक औपचारिक बग्गीमा कर्तव्य पुग्नुभयो। उहाँले राष्ट्रिय ध्वज फहराउनुभयो। त्यसपछि राष्ट्रगान भयो। 21 तोपको सलामी दियो। हाम्रा संवाददाताले बताए अनुसार कर्तव्य पथमा आयोजित गणतन्त्र दिवस परेडमा भारतको सांस्कृतिक विविधता अनि सैन्य शक्तिको अनौठो संगम देखियो। यस वर्षको विषय स्वतन्त्रताको मन्त्र वन्दे मातरम अनि समृद्धिको मन्त्र आत्मनिर्भर भारत रहेको छ।
आज कर्तव्य पथ पर आयोजित गणतंत्र दिवस परेड में भारत की समृद्ध सांस्कृतिक विविधता और सशक्त सैन्य शक्ति का अनूठा संगम देखने को। इस वर्ष परेड की थीम स्वतंत्रता का मंत्र वंदे मातरम और समृद्धि का मंत्र आत्मनिर्भर भारत थी। परेड के दौरान विभिन्न राज्यों, केंद्र शासित प्रदेशों तथा केंद्र सरकार के मंत्रालयों और विभागों की कुल 30 झांकियां प्रदर्शित की गई। इन झांकियों के माध्यम से राष्ट्रीय गीत वंदे मातरम के 150 वर्षों की यात्रा साथ साथ आत्मनिर्भरता के बल पर देश की तेज प्रगति को दर्शाया गया। ऑपरेशन सिंदूर के दौरान भारतीय सेना द्वारा उपयोग किए गए प्रमुख हथियार प्रणालियों की कृतियों को प्रदर्शित करने वाली तीनों सेनाओं की झांकी परेड के प्रमुख आकर्षणों में शामिल रही। ब्रह्मोस और आकाश मिसाइल प्रणालियों, गहरी मारक क्षमता वाली रॉकेट प्रणाली सूर्यास्त्र और मुख्य युद्धक टैंक अर्जुन भी परेड में प्रदर्शित किए गए।
सलामी मंच की ओर बढ़ रहे हैं राष्ट्र के लिए अपने कर्तव्य निभाने वाले दो अचूक अस्त्र। पहला है Suryastra universal rocket launcher system और इसके साथ है दूसरी रक्षा प्रणाली ब्रह्मोस, विश्व की सबसे तेज क्रूज मिसाइल्स में एक ब्रह्मोस, और ऑपरेशन सिंदूर में इसने अचूक और मारक प्रहार की क्षमता का प्रदर्शन किया है।
इस अवसर पर राष्ट्रपति द्रौपदी मुर्मू ने भारतीय वायुसेना के ग्रुप कैप्टन शुभांशु शुक्ला को देश के सर्वोच्च शांतिकालीन वीरता पुरस्कार अशोक चक्र से सम्मानित किया।
उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंहले देशवासीहरूलाई गणतन्त्र दिवसको शुभकामना दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो आकाशवाणी हो। देशभरि विभिन्न राज्यहरू र केन्द्र शासित प्रदेशहरूमा गणतन्त्र दिवस उत्साहका साथ मनाइँदैछ। गुजरातमा 77औं गणतन्त्र दिवसको राज्य स्तरीय समारोह वाउ थराद जिल्लाको लागि गर्वको क्षण रह्यो। वाउ थराद जिल्लाको गठनपछि यो पहिलो पटक राज्य स्तरीय गणतन्त्र दिवस समारोह आयोजना गरिएको थियो। राज्यपाल आचार्य देवव्रतले मालुपुर परेड मैदानमा राष्ट्रिय ध्वज फहराउनुभयो। छत्तीसगढ़मा राज्यपाल रमेन डेकाले गणतन्त्र दिवसको अवसरमा राजधानी रायपुरमा आयोजित मुख्य समारोहमा राष्ट्रिय ध्वज फहराएर परेड निरीक्षण गर्नुभयो। हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले आज गणतन्त्र दिवसको अवसरमा गुरूग्राममा राष्ट्रिय ध्वज फहराउनुभयो तथा परेडको सलामी लिनुभयो। मुख्यमन्त्रीले गणतन्त्र दिवसको संविधान निर्माता बाबा साहेब डाक्टर भीमराव अम्बेदकर सहित संविधान सभाका सबै सदस्यहरूलाई नमन गर्नुभयो। महाराष्ट्रमा 77औं गणतन्त्र दिवस देशभक्तिको भावनाका साथ मनाइँदैछ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले दादरको छत्रपति शिवाजी महाराज मैदानमा राष्ट्रिय ध्वज फहराउनुभयो। झारखण्डमा राज्यपाल सन्तोष कुमार गंगवारले राँचीको मोराहाबादी मैदानमा राष्ट्रिय ध्वज फहराएर परेडको सलामी लिनुभयो। यस समारोहलाई सम्बोधित गर्दै राज्यपालले संवैधानिक मूल्यहरू, लोकतान्त्रिक परम्परा, राष्ट्रिय एकता र सामाजिक न्यायमाथि जोड़ दिनुभयो। ओडिशामा 77औं गणतन्त्र दिवस मनाइँदैछ। राज्यपाल हरिबाबु कम्बमपतिले भुवनेश्वरको महात्मा गान्धी मार्गमा राज्यको गणतन्त्र दिवस समारोहमा राष्ट्रिय ध्वज फहराएर सलामी ग्रहण गर्नुभयो। सिक्किमको पालजोर स्टेडियममा गणतन्त्र दिवस समारोहमा राज्यपाल ओम प्रकाश माथुर मुख्य अतिथिको रूपमा सहभागी हुनुभयो। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, मुख्य सचिव रविन्द्र तेलंग, एसएसबी, आईटीबीपी सेना, केन्द्रीय तथा राज्य सरकारका वरिष्ठ अधिकारी तथा अन्य गणमान्य व्यक्ति उपस्थित थिए। असममा गणतन्त्र दिवस भव्य रूपमा मनाइँदैछ। मुख्य समारोह गुवाहाटीमा खानपाड़ामा भयो। राज्यपाल लक्ष्मण प्रसाद आचार्यले मुख्य समारोह तिरंगा फहराउनुभयो। मिजोराममा पनि गणतन्त्र दिवस पूर्ण उत्साह र देशभक्तिको साथ मनाइँदैछ। मुख्य राज्य स्तरीय समारोह आइजोलको लामोअलमा आयोजना गरिएको थियो। विश्वभरिका भारतीय समुदायले विदेश स्थित भारतीय दूतावासहरूमा गणतन्त्र दिवस उत्साहपूर्वक मनाए। चीनको बीजिङमा राजदूत प्रदीप कुमार रावतले तिरंगा फहराउनुभयो र राष्ट्रपति द्रौपदी मुर्मुको भाषणको अंशहरू वाचन गर्नुभयो। समारोहमा वन्दे मातरम र भारत माता की जयको नारा लगाइएको थियो। वाशिङटनमा अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भारतलाई गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै रक्षा, ऊर्जा, महत्वपूर्ण खनिज र उदयमान प्रविधिहरूमा भारत अमेरिकाको घनिष्ठ सहयोग र क्वाडको माध्यमले दुवै देशहरूबीचको बहुआयामी सम्बन्धको उल्लेख गर्नुभयो। ब्रिटेनका किङ चार्ल्स तृतीयले राष्ट्रमण्डलको साझा मूल्य मान्यतामा आधारित भारत ब्रिटेनको अटुट साझेदारीको सराहना गर्नुभयो। श्रीलंकाका लागि उच्च सन्तोष झाले इण्डिया हाउसमा ध्वजोत्तोलन गर्नुभयो र भारतीय शान्ति सेना स्मारकमा श्रद्धांजलि अर्पित गर्नुभयो। अमेरिकामा तीव्र शीतकालीन तूफानले 10 लाख भन्दा अधिक मानिसहरूमाथि विद्युत आपूर्तिको असर परेको छ। हजारौं उड़ानहरू बाधित बनेको छ अनि 7 जनाको मृत्यु भएको छ। दक्षिणदेखि उत्तर पूर्वतर्फ भयंकर चिसो अनि हिउँ फैलिएको छ। टेनेसीमा हिउँ पर्नको कारण रूखहरू लड्न अनि बिजुलीको खाँबोहरू भाँचिनका कारण स्थिति धेरै गम्भीर बनेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। कर्तव्य पथमा 77औं गणतन्त्र दिवस समारोहमा भारतको सांस्कृतिक विविधता र सैन्य शक्तिको अनौठो संगम देखियो। यो वर्ष समारोहको विषय थियो स्वतन्त्रताको मन्त्र वन्दे मातरम र समृद्धिको मन्त्र आत्मनिर्भर भारत। राष्ट्रपतिले वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लालाई देशको सर्वोच्च शान्तिकालीन वीरता पुरस्कार अशोक चक्रले सम्मानित गर्नुभएको छ। युरोपेली संघका अध्यक्ष एन्टोनियो कोस्ता र युरोपेली आयोगकी अध्यक्ष उर्सुला फन डेर लायन मुख्य अतिथिको रूपमा गणतन्त्र दिवस समारोहमा सहभागी हुनुभयो र देश र विदेशमा उत्साहका साथ गणतन्त्र दिवस मनाइँदैछ। समाचार पूरा भयो।